पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा सबैलाई जय मसीह। माता मरियमले भनिन्, किनकि उहाँले आफ्नी दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ, हेर अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन् भनेर लुका 1 अध्यायको 48 पदमा लेखेको छ। अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्। धन्य शब्दको अर्थ के लाग्छ होला, के हुन्छ होला? उहाँले त्यसो भन्नुभयो। यसकारणले प्रियहरू, गाँठो फुकाउन त्यो घुमाएकै स्थानबाट उल्टाउनुपर्छ, नभए गाँठो फुक्दैन। पहिलो गाँठो खोलेपछि मात्र दोस्रो गाँठो खोलिन्छ र सबै गाँठाहरू बिस्तारै खुल्दै जान्छन्। हाम्री पहिली आमा हब्बा अनाज्ञाकारी भएर परेको गाँठो हाम्री दोस्री आमा सन्त मरियमले आज्ञाकारी भएर खोलिदिइन् भनेर किन हामीले आजसम्म बुझ्न सकेनौँ? हब्बाले सर्पको कुरा सुनेर अनाज्ञाकारिता र मृत्यु ल्याइन्, तर स्वर्गदूतले सन्त मरियममाथि प्रभुको आत्मा आउनेछ भनेर घोषणा गर्दा तिनले विश्वास साथ भनिन्, मलाई तपाईँको वचनअनुसार होस्। हब्बा अनाज्ञाकारी भइन् र आफू र सारा मानव जातिको लागि मृत्युको कारण बनिन्। ठिक त्यसको विपरीत माता मरियम आज्ञाकारी भइन् र आफू र सारा जातिको लागि उद्धारको कारण बनिन्। हब्बा कन्या हुँदा मृत्यु ल्याउने वचन पालना गरिन्। माता मरियम कन्या हुँदा जीवन उत्पन्न गर्ने पवित्र परमेश्वरको वचनलाई देह धारण गरिन्। यसर्थ महिलाद्वारा संसारमा विनाश आयो र महिलाद्वारा नै संसारको उद्धारको स्थापना भयो भन्ने कुरा हामीले भुल्नु हुँदैन भनेर म तपाईहरूलाई भन्न चाहन्छु। तपाईसँग सुन्ने धैर्यता छ भने म कन्या मरियमलाई देह धारणको लागि मानव हातले छुन सक्ने भाँडो भइन् भन्न चाहन्छु। माता मरियम करूबहरूले भन्दा धेरै सम्मान पाएकी नयाँ कृपा आसन बनिन् भन्न चाहन्छु। उनीद्वारा येशू ख्रीष्टको व्यक्तित्वमा परमेश्वरसँग भेट भएको हो भन्न चाहन्छु। माता मरियमले आफ्नो गर्भमा स्वर्ग र पृथ्वीका महान परमेश्वर, असीमित परमेश्वरलाई राखिन् भन्न चाहन्छु। विचारपूर्वक बुझ्दा पवित्र चर्चले कन्या मरियमलाई मानवहरूका बीचमा महापवित्र स्थानको रूपमा आदर र सम्मान गर्छ र उनको पुत्र प्रभु येशूलाई परमेश्वर र प्रभुको रूपमा आराधना गर्नुपर्छ भनेर बुझ्न हामीहरू कसैलाई पनि कठिन हुँदैन भन्न चाहन्छु। अझै बुझ्न खोज्नुहुन्छ? अझै बुझ्न खोज्नुहुन्छ भने जिज्ञासु बन्नुहोस्। सुधारवादीहरूले पनि प्रभुकी आमा माता मरियमलाई ठुलो सम्मान दिएका छन्। मार्टिन लुथरले क्रिसमस बारे लेखेको वचनमा माता मरियमको बारेमा यसो भनेका छन्, सर्वोत्कृष्ट महिला क्रिस्चियनहरूका बीचमा ख्रिस्टपछि श्रेष्ठ रत्न हुन् भनेका छन्। उनी सुवर्ण सर्वगुणी थिइन्, सुवर्ण थिइन्, सर्वगुणी, बुद्धिमती, पवित्रताको पहिचान बोकेकी महिला हुन् भनेका छन्। मार्टिन लुथरले त अझ यसो भनेका छन् कि हामीले उनलाई कहिल्यै यथोचित सम्मान दिन सक्दैनौँ पनि भनेका छन्। जोन काल्भिनले पनि माता मरियमलाई क्रिस्चियनहरूका बीचमा उच्चतम स्थान दिएर भन्छन्, परमेश्वर पिताले माता मरियमलाई आफ्नो पुत्रकी आमा हुनलाई चुनेर नियुक्त गर्नुहुँदा उनलाई उच्च सम्मान प्रदान गर्नुभयो भन्ने कुरालाई इन्कार गर्न सकिँदैन भनेका छन्। कट्टरपन्थी सुधारवादी अल्रिच जुइङ्लीले यसो भनेका छन् माता मरियमको बारेमा, परमेश्वरले माता मरियमलाई सन्तहरू र स्वर्गदूतहरू लगायत सम्पूर्ण प्राणीहरूभन्दा बढ्ता सम्मान गर्नुभयो। उनको पवित्रता, निर्दोषता र अटल विश्वासलाई मानव जातिले पछ्याउनै पर्छ भनेका छन्। अनि आज केही साथीहरू चाहिँ, केही भाइहरू चाहिँ, केही दाईहरू चाहिँ, कोही बुवा आमाहरू चाहिँ सामाजिक सञ्जालमा कुनै गुरुवर्गहरू चाहिँ आएर अस्वस्थता छलफल गरेर स्वच्छ स्वास्थ्य र शुद्ध हृदय भएका येशूका अनुयायीहरूलाई अशुद्ध, अस्वस्थ र अलमल्ल बनाइरहेका छन्। बहुमूल्य समयलाई बर्बाद गरिरहेका छन्। आफ्नो विश्वासको भन्दा अरूको विश्वासको वकालत गरिरहेका छन्। योभन्दा अचम्मको कुरा अरू के हुन सक्छ र? यस कारणले हामी सबैजना होसियार बनौँ, आफ्नो विश्वासलाई बलियो बनाऔँ, अध्ययनरत बनौँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। सबैलाई जय मसीह।